दर्शक महानुभावहरू नमस्कार। न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको अन्तरिम सरकारले कसरी काम गरेको छ, माओवादी काङ्ग्रेस एमाले लगायतका नेताहरूले कस्तो खालको प्रतिक्रिया दिइरहेका छन् भन्ने विषयमा पनि आजको महत्त्वपूर्ण समाचार रहेको छ। कृपया सुरु गरौँ मुख्य मुख्य समाचार। ईश्वर पोखरेललाई ओलीको जवाब, पूर्व शर्त राखेर नेतृत्वमा सहमति हुँदैन। महेश बस्नेत भन्छन् केपी ओली गिरफ्तार भनेर मिडिया ट्रायल धेरै गरियो। रासपा र उनेपा बीच एकता किन भाँडियो? समानुपातिक आवेदन दिएका दलहरूले आज नाम फिर्ता लिन सक्ने। जेनजी र सरकार बीच सम्झौता, आयोग संयन्त्र परिषदमा 7वटा निर्णय। जेनजी आन्दोलनमा घुसपैठ भएको सुदन गुरुङको दाबी, अरबौं भ्रष्टाचार तर लाखौं धरोटीमा किन रिहा भइरहेका छन् त अपराधीहरू? जेनजी सरकार सम्झौताले आन्दोलनमा तोडमोड र आगोजानी गर्नेलाई जोगाउँछ। र शिवपुरीमा हराएका 3 जनाको उद्धार भएको छ। पूर्व राष्ट्रपति भण्डारीद्वारा क्षतिग्रस्त संसद भवनको अवलोकन। एमालेमा विधान महाधिवेशनको निर्णय उल्ट्याउने तयारीमा रोक्ने पक्षमा इतर समूह। र सर्वोच्चलाई पूर्व गृहमन्त्री लेखकको जवाब, घुसपैठले बल प्रयोग भयो, मेरो यसमा कुनै पनि भूमिका छैन। आर्जु देवाको दाबी, मेरो घरमा नोट जलेको होइन। रवि र छविको मुद्दा आज पनि हेर्न नमिल्नेमा जेनजीसँगको सम्झौताबारे ओलीको टिप्पणी, कलाविहीनको भद्दा नाटक। प्रधानमन्त्रीलाई ओलीको प्रश्न, म नभागेको भए के हुन्थ्यो? त्यसमा तपाईँले के प्रश्नको उत्तर दिन सक्नुहुन्छ? कार्यकर्ता भेट्न ईश्वर पोखरेल च्यासलमा हिँडिरहेका छन्। कुलमान र हितेन्द्र देव बीच भेट, के भयो त कुराकानी? यी र यस्तै महत्त्वपूर्ण समाचार छन्। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छन्। कृपया अन्त्यसम्म साथ दिनुहोला। आज सहकारी भ्रष्टाचारी सम्बन्धी र व्हाइट बडी काण्ड र केपी ओली पक्राउ सम्बन्धी पनि निकै महत्त्वपूर्ण समाचार रहेको छ। कृपया अन्त्यसम्म साथ दिनुहोला। सुरु गरौँ पहिलो र विशेष खबर। कुलमान र हितेन्द्र देव बीच भेट भयो, के भयो त कुराकानी? सर्वोच्च अदालतबाट पद पुनर्स्थापित भएसँगै नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक पदमा पुनर्बहाली भएका हितेन्द्र देव शाक्यले ऊर्जा मन्त्री, सिँचाइ तथा जलस्रोत मन्त्री कुलमान घिसिङसँग भेटवार्ता गरेका छन्। शाक्य मन्त्री घिसिङ भेट्न सिंहदरबार स्थित मन्त्रालय पुगेका थिए। मन्त्रालय स्रोतका अनुसार भेटमा मन्त्री घिसिङले हाल प्राधिकरणले पूर्ण क्षमतामा काम गर्ने समय रहेको भन्दै यसमा सम्झौता नगर्न सुझाव समेत दिएका थिए। आफू नतिजामा विश्वास गर्ने भन्दै मन्त्री घिसिङले कामलाई नतिजामा बदल्नु पर्ने अवस्था रहेको स्मरण गराएका छन्। कार्यकारी निर्देशक शाक्यले आफूले विगतमा पनि घिसिङसँग मिलेरै काम गरेको स्मरण गर्दै यसपटक पनि यसमा समस्या हुन नदिन स्रोतलाई जानकारी गराएका छन्। हामी मिलेर काम गर्नेछौँ। सर्वोच्च अदालतको परमादेश मार्फत प्राधिकरण कार्यकारी निर्देशकमा पुनर्स्थापित शाक्यले बुधबारदेखि कार्यभार सम्हालेका हुन्। शाक्यलाई प्राधिकरणबाट जल तथा ऊर्जा आयोगमा सरुवा गरी प्राधिकरणको कार्यकारी निर्देशनमा मनोज सिलवाललाई नियुक्ति गर्ने मन्त्री परिषदको निर्णय 5 असोज 2082 को निर्णय कानुन विपरीत भन्दै सर्वोच्चले सोमबार खारेज गरिदिएको थियो। सोही परमादेश सम्बन्धी निर्णय मंगलबार प्राधिकरण पुगेपछि शाक्य बुधबार हाजिर भएका हुन्। जेनजी आन्दोलनको बलमा ऊर्जा मन्त्री बनेका प्राधिकरणका पूर्व कार्यकारी निर्देशक कुलमान घिसिङले शाक्यलाई पूर्वग्रहित प्रतिशोधपूर्ण र स्वेच्छाचारी ढंगले प्राधिकरणको कार्यकारी निर्देशकबाट हटाएको भन्दै अदालतले त्यस विरुद्ध परमादेश जारी गरेको थियो। सर्वोच्च न्यायाधीश द्वय डाक्टर नहकुल सुवेदी र श्रीकान्त पौडेलको संयुक्त इजलासले शाक्यलाई पुनर्निर्वाचित अर्थात् पुनः स्थापित गर्ने आदेश दिएको हो। रवि र छविको मुद्दा हेर्न नमिल्नेमा सहकारी ठगी र संगठित अपराधमा अभियोगमा थुनामा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने र तत्कालीन गोर्खा मिडियाका सञ्चालक छविलाल जोशी बीच मुद्दाको आजको सुनवाई हेर्न नमिल्नेमा परेको छ। उनीहरूले मुद्दाको सुनवाई न्यायाधीश दहे तेज नारायण पौडेल र सागर विष्टको 4 नम्बर इजलासमा परेको थियो। तर मुद्दाको सिलसिलामा जाहेरीवालाका कानुन व्यवसायी शालिग्राम पौडेलको नाम वकालतका नाममा समावेश भएको भन्दै न्यायाधीश दयले मुद्दा हेर्न नमिल्ने तर्क गरेर सुनवाई स्थगित गरेको लामिछानेका निकट कानुन व्यवसायीले जानकारी दिएका छन्। उनका अनुसार न्यायाधीश दयको नाम लिएका व्यक्तिले जिल्ला उच्च र सर्वोच्च कतै पनि बहसमा आएका थिएनन्। बिगो बराबरको रकम राखेर कारागार बाहिर बसेर मुद्दा लड्न पाउनुपर्ने माग गर्दै लामिछानेले उच्च अदालतमा पुनरावेदन गरेका थिए। यसअघि उनको मुद्दा सुनवाई सार्वजनिक बिदा भएका कारण हुन सकिरहेको थिएन। बुटवलको सुप्रिम सहकारी संस्थाको रकम ठगी र संगठित अपराध अभियोगमा थुनामा रहेका लामिछाने र जोशीको मुद्दामा बिहिबारको पेशी गत कार्तिक 13 गते पछिको निरन्तर चलिरहेको छ। लामिछानेले सहकारीमा भएको अपचलनको आफ्नो हिस्सामा परेको बिगो रकम दाखिल गरेर पनि जिल्ला अदालत रूपन्देहीका न्यायाधीश दय नारायण सापकोटाको इजलासले साउन 26 गते रिहा गर्न अस्वीकार गरेपछि उनी पूर्वपक्षका लागि छन्। लामिछाने हाल नक्खु कारागारमा छन् भने छविलाल जोशी भैरवा कारागारमा छन्। आर्जु देउवाको दाबी, मेरो घरमा नोट जलेको होइन। पूर्व परराष्ट्र मन्त्री एवं नेपाली कांग्रेसकी नेता डाक्टर आर्जु राणा देउवाले भदौ 24 गते बुढा नीलकण्ठ स्थित आफ्नो घरमा आगजनी हुँदा आफ्नो घरमा नगद जलेको भनी अफवाह फैलाएको दावी गरेकी छिन्। आफूहरू विरुद्ध परेको मुद्दा सर्वोच्च अदालतमा लिखित जवाब पेश गर्दै उनले विभिन्न सञ्चार माध्यम र सामाजिक सञ्जालमा फैलाइएको हल्ला गलत भएको दावी गरेकी छन्। उनले लिखित जवाबमा भनेकी छन्, म तथा मेरो पति मेरो नेपाली कांग्रेसको सभापति पूर्व प्रधानमन्त्री समेतको निवासमा रकम जलेको विभिन्न टेलिभिजन र सामाजिक सञ्जाल मार्फत सार्वजनिक भएको भन्ने बेहोरा उल्लेख गरी दोष प्रदर्शन गरिएको भन्दै उनले जिकिर गरेका छन्। आफूमाथि शत्रु लागे झैं लागेको बताएकी छन्। राष्ट्रिय सुरक्षा परिषदको सदस्य समेत रहेकी आर्जु राणा देउवा लगायतले बेलैमा बैठक डाकेर सेना परिचालन नगर्दा जनधनको क्षति भएको उनीहरूलाई कारवाही गर्नुपर्ने मागसहित सर्वोच्च अदालतमा रिट निवेदन पेश गरिएको बताइएको छ। त्यसैको जवाब लेख्दै पूर्व राष्ट्रपति अर्थात् पूर्व परराष्ट्र मन्त्री राणाले भनेकी छन्, शान्तिपूर्ण आन्दोलनमा उच्छृङ्खला व्यक्तिहरू हाम्रो निजी निवासमा प्रवेश गरी म माथि भौतिक आक्रमण गरी मेरो निवासमा समेत जलाएर घाइते बनाइयो र हामीलाई लथालिङ्ग पारियो, यो राम्रो हुने छैन। त्यसोमा सुरक्षा परिषदले पनि केही गर्न नसकेको भन्दै उनले आलोचना उठाएकी छिन्। जहाँसम्म मेरो घरबाट रकम जलेको भन्ने सामाजिक सञ्जालमा फैलाइएका अफवाहको सरकार र सम्बन्धित निकायबाट जाँचबुझ रही क्षतिको मुचुल्का समेत भई सकेको अवस्था छ। उनको जवाफमा लेखिएको छ, आशंकाको आधारमा पूर्व आग्रह राख्न पाइँदैन। म पनि नेपाली कांग्रेसकी नेत्री हुँ र यो कुरामा मैले पनि राम्रोसँग बुझेकी छु। जेनजी आन्दोलनमा घुसपैठ भएको सुदन गुरुङको दाबी। जेनजी आन्दोलनका अगुवा सुदन गुरुङले हिजो सरकार र जेनजी समूह बीच भएको सम्झौता वार्तामा घुसपैठ भएको आरोप लगाएका छन्। उनले सामाजिक सञ्जाल मार्फत तस्बिर सार्वजनिक गर्दै यस्तो दावी गरेका हुन्। गुरुङले हिजोको कार्यक्रममा सम्झौता पत्र च्यात्ने अजय सोढारी आन्दोलनको मुख्य समस्यामा नेपालमै नरहेको दावी गरेका छन्। उनका अनुसार गत भदौ 23 गतेमा जेनजी आन्दोलन चलिरहँदा सोढारी कोरियामा थिए। उनी आन्दोलन भएको करिब 40 दिनपछि अर्थात् 18 अक्टोबरमा मात्र नेपाल फर्किएको गुरुङले दावी गरेका छन्। सामाजिक सञ्जालमा लेख्दै गुरुङले भनेका छन्, जेनजी आन्दोलनमाथि घुसपैठ यसैलाई भनिन्छ। हिजो जेनजीको पक्षमा सम्झौता नभएको भन्दै सम्झौता पत्र च्यात्ने अजय ओढारी आन्दोलनका बेला कोरिया थिए। हिजोको वार्ताका क्रममा सोढारीले सरकारसँग भएको सम्झौता जेनजीको हितमा नभएको भन्दै उक्त पत्र च्यातेपछि कार्यक्रम स्थलमा केही बेर तनाव सिर्जना भएको थियो। अगुवा गुरुङको यो अभिव्यक्तिले आन्दोलनकारी बीचको संवाद र घुसपैठको आशंका थप बल पुगेको छ। निर्वाचनको मिति सार्ने र दुई चरणमा गर्ने तयारी सरकारको। आगामी फागुन 21 गतेका लागि तोकिएको निर्वाचन थोरै समयमा र समयका लागि स्थगित गर्ने आन्तरिक तयारी गरिएको छ। सरकारले निर्वाचन केही महिनासम्म पछि सारेर वैशाख वा जेठसम्ममा निर्वाचन गराउने आन्तरिक तयारी रहेको सूचना यतिबेला स्रोतले जानकारी दिएको छ। यद्यपि राजनीतिक दलले आन्तरिक रूपमा चुनावको तीव्र तयारी गरिरहेका छन्। नेपाली कांग्रेस त उम्मेद्वार सिफारिसको नाम नै बताइसकेको छ, अर्थात् फाइनल गरिसकेको छ। एमाले पनि आन्तरिक रूपमा चुनावको तयारी गरिरहेको छ। प्रचण्ड नेतृत्वको नेपाली कम्युनिस्ट पार्टीले चुनावी सभा नै गर्न थालिसकेको बेला चुनावको मिति सर्दा यसको नकारात्मक असर पर्ने भन्दै तोकिएकै समयमा चुनाव गराउनु पर्ने मत बलियो आएको छ। तर विभिन्न कारणले गर्दा चुनावको मिति केही पर सारेर भए पनि वातावरण चुनाव गराउन अर्थात् राम्रो वातावरणमा चुनाव गराउनु पर्ने मत बलियो छ। त्यसैको विषयमा सरकारले आन्तरिक छलफल सुरु गरेको स्रोतको भनाइ छ। पछिल्लो समय राजनीतिक विवाद चरम अवस्थामा रहेको प्रमुख राजनीतिक दलहरू नै सरकारसँग असन्तुष्ट रहेको अवस्थामा फागुनमै निर्वाचन गराउँदा समय कम हुने र सुरक्षा चुनौतीलाई सही तरिकाले ह्यान्डल गर्न कठिनाई हुने सरकार सहित सरकारवालाहरूको पक्षको बुझाइ छ। देशैभरि एकै दिन निर्वाचन गराउँदा सुरक्षाकर्मीको समेत कमी हुन सक्ने र यसले सुरक्षा चुनौती बढाउन सक्ने पूर्व अनुमान गरिएको छ। यो चुनौतीसँगै जुझ्नका लागि।
निर्वाचन दुई चरणमा गर्दा प्रभावकारी हुने उनको बुझाइ छ, अर्थात् सरकारको बुझाइ छ। भर्खरै गृह मन्त्रालयले तयार पारेको एक रिपोर्टमा देशभरका 1/3 मतदाता केन्द्रलाई अति संवेदनशील सूचीमा राखिएको छ। 3000 भन्दा बढी धेरै मतदाता केन्द्रहरूलाई अति संवेदनशील मानेर सरकारले सबै केन्द्रमा एकैपटक मतदान गराउँदा सुरक्षा चुनौती बन्ने विश्लेषण गरेको छ। राजनीतिक दलहरूले समेत निर्वाचनको तयारीका लागि समय पर्याप्त नभएको गुनासो गरिरहेका छन्। केही प्रमुख दलहरू अझैसम्म पार्टीको आन्तरिक नेतृत्व परिवर्तनका लागि महाधिवेशन र अन्य दलहरू पार्टीको पुनर्संरचनामा लागिरहेका बेला निर्वाचनको तोकिएको मिति आउने भन्ने 3 महिना मात्र बाँकी छ। निर्वाचनको मुखमै सरकार र जेनजी अगुवाहरू बीच संविधानको संशोधनका लागि सुझाव दिन तथा भ्रष्टाचारको छानबिनका लागि आयोग गठन गर्ने सहमति गरेको छ। यो सहमति अनुसार भ्रष्टाचारको छानबिन गर्न थाल्दा यसको प्रमुख लक्ष्यमा ठूला राजनीतिक दलका नेताहरू समेत पर्नेछन्। यसले निर्वाचनको माहौल भाँड्न सक्ने सरकारको बुझाइ छ। जेनजी विद्रोहको क्रममा भएका घटनाको छानबिन गर्न पूर्व न्यायाधीश गैरीबहादुर कार्कीको नेतृत्वमा गठित आयोगले तत्कालीन प्रधानमन्त्री र गृहमन्त्रीलाई बयानका लागि बोलाएको छ। तर तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली बयान दिन नजाने अडानमा छन्। ओलीको अडानपछि आयोगले प्रहरी परिचालन गर्ने तयारी गरेको छ। प्रहरी परिचालन हुने स्थितिमा ओलीले एमालेका कार्यकर्तालाई प्रतिशोधमा उतार्ने अनुमान गरिएको छ। त्यो अवस्थामा झडपको स्थिति हुने र यसले निर्वाचनको माहौल बिथुल्ने समेत पूर्वानुमान गरिएको छ। तत्कालीन प्रधानमन्त्रीले नै सरकारले गठन गरेको आयोग समक्ष बयान दिन अस्वीकार गरिरहेका बेला भ्रष्टाचारको छानबिन गर्न गठन हुने आयोग समक्ष बयान दिन अरू नेताहरू तयार नहुने सम्भावना पनि उच्च छ। यसले दल र सरकार बीच टकरावको स्थिति उत्पन्न हुन सक्ने सरकारको अनुमान पनि देखिएको छ। म विरुद्ध कोही नउठ्ला भन्ने अझै आशा छ अध्यक्ष ओली। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफू विरुद्ध कसैले उम्मेदवारी नदिने आश अहिलेसम्म राखिएको बताएका छन्। बिहिबार राजधानीमा सञ्चारकर्मीहरूसँगको अन्तर्संवादमा बोल्ने क्रममा अध्यक्ष ओलीले यस्तो बताएका हुन्। तैपनि परिस्थिति त्यति सहज त छैन, तर मेरो विरुद्ध कोही नउठ्ने बताएका छन्। अब मेरो विरुद्ध कोही उठ्ने कुरा छैन, अलिकति परिस्थिति त्यस्तो मात्र देखिएको हो। म एक्लै उठ्छु, म एक्लै अध्यक्ष हुन्छु। नेकपा एमालेको अध्यक्ष म नै हो। केपी शर्मा ओलीको यो दम्ब अझै हराएको छैन। फेरि पनि मलाई थाहा छ, फेरि पनि म आश गर्छु मेरो विरुद्ध कोही पनि उठ्ने छैन। साथै उनले यसबारे भोलि बैठक बसेर टुङ्गिने पनि जानकारी दिएका छन्। भोलि अघि बढाउने प्रस्ताव सहमतिबाटै अघि बढ्ने उनको भनाइ छ। जेनजीको सम्झौताबारे ओलीको टिप्पणी कलाविहीनको भद्दा नाटक बताएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले जेनजी र सरकार बीच भएको सम्झौता कहला बिनाको भद्दा नाटक भएको टिप्पणी गरेका छन्। बिहिबार राजधानी काठमाडौँमा सम्पादकहरूसँगको संवादका क्रममा उनले यस्तो टिप्पणी गरेका हुन्। वर्तमान सरकारले प्रणाली र व्यवस्थाबारे कुनै पनि प्रकारको सम्झौता गर्न नमिल्ने उनको भनाइ छ। हिजो एउटा कलाविहीन नाटक भयो, यसमा धेरै भन्नु के छ र? यो सरकारले कुनै पनि प्रणाली र व्यवस्थाका बारेमा सम्झौता गर्ने म्यान्डेट कहाँबाट पायो? उनले भने, गोबर टाँसेको सरकारले कलाविहीन नाटक गर्यो नि, यही स्वीकार भयो नि, यही त होला नि भन्दै उनले नाटक व्यङ्ग्य गरेका छन्। साथै उनले कुनै पनि प्रणाली र व्यवस्थाका बारेमा सम्झौता गर्ने म्यान्डेट सो सरकारले कहाँबाट आयो भन्दै प्रश्न गरेका छन्। सो क्रममा उनले संवाद र संसद पुनर्स्थापनाको विकल्प नभएको जिकिर समेत गरेका छन्। रासपा र उनेपा बीचको एकता किन भाँडियो त? आउनुहोस् यसबारे केही चर्चा। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा र उज्यालो नेपाल पार्टी उनेपा बीचको एकता भाँडिएको छ। जेनजी आन्दोलनको भावनालाई समेटेर आगामी निर्वाचनमा अगाडि नै बढ्ने भनेर लागिरहेको पार्टीको एकता भाँडिएको छ। एकता वार्ता असफल भएपछि दुवै पार्टीका नेताहरूले एक अर्कालाई आरोप लगाएका छन्। रासपाबाट सांसद समितिका संयोजक रहेका शिशिर खनालले उनेपा पार्टी नै कब्जा गर्ने शर्त राखेपछि एकता सम्भावना नरहेको जिकिर गर्दै आएका छन्।
पार्टीको मुख्य नेता वरिष्ठ वा उपसभापति, महामन्त्री, सहमहामन्त्री सहित 50% हिस्सा मागेपछि सहमति हुन सकिएन। पार्टी नै कब्जा गर्न खोजिएको जस्तो देखेपछि हामीले अस्वीकार गरेको हो। पार्टी एकताको सम्भावना सकिए पनि चुनाव तालमेलको सम्भावना कायमै छ। न्युज नेपाल टिभीसँग यस्तो बताएका छन् खनालले। उनेपासँगको पार्टी एकताको सम्भावना सकिए पनि काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह समूहसँग छलफल सकारात्मक भएको बताएका छन्। बालेनको बुबाको निधन भएकाले छलफल स्थगित भएको उनको भनाइ छ। एक हप्तापछि फेरि छलफल सुरु हुने खनालले जानकारी दिएका छन्। बालेन समूहबाट कुमार बेनल छलफल गरिरहेका छन्, तर उनेपाका नेताहरूले पार्टी एकताका लागि हदैसम्मको लचिलो हुँदा पनि रासपाले शर्तमाथि नै शर्त राखेकाले एकताको ढोका बन्द भएको जिकिर गरेका छन्। निर्वाचन आयोगले पार्टी एकताका लागि दिएको समय सीमाभित्र एकता हुन नसकेपछि अब एकताको च्याप्टर क्लोज भएको डाक्टर प्रवक्ता आरजु थापाले बताएका छन्। निर्वाचन आयोगले दिएको समय सीमाभित्र एकता गर्ने भनिएको थियो। एकताका लागि हामी अलि बढी लचक भएका थियौं, तर उहाँहरूले शर्तमाथि शर्त राख्नुभयो। अब एकताको च्याप्टर नै बन्द भइसक्यो। उनले भने, हाम्रो ध्यान संगठन निर्माणतिर गएको छ। बीचमा चुनावी तालमेलको सम्भावना कायमै रहेकाले विगत कोट्याएर काम छैन, त्यसबारे समीक्षा गर्नुको कुनै अर्थ छैन। उनेपाका वार्ता टोली संयोजक डाक्टर तारा जोशीले रासपासँग तत्काल एकताको सम्भावना टरे पनि सहकार्यको ढोका बन्द नभएको जिकिर गरेका छन्। हामीले एकताको विभिन्न मोडालिटीहरूबारे छलफल गर्यौं, तर पछिल्लो एक हप्तामा हाम्रो राम्रो संवाद भइसकेको छ। अब कसरी चुनाव लड्ने, बरु त्यो भने एकता हुन सक्छ, चुनाव गठबन्धन हुन सक्छ, तर अब पार्टी एकताको लागि भने समय सिद्धिसकेको छ। उनेपाका अर्का नेता भन्छन्, उनका अनुसार रासपा र विवेकशील साझा पार्टी बीच एकताका कारण समस्या आएको बताएका छन्। विवेकशील साझा, रासपा र उनेपा दुवै पार्टीसँग निरन्तर छलफल थियो, तर रासपाले उनेपालाई कमजोर आकेर भिडियो ट्रायल गर्न थालेपछि आफूहरू बिच्किएको समेत नेताहरूले बताएका छन्। ती नेताले भने, हामीले रासपा पार्टी र चुनाव चिन्हमा सहमति गरेर पार्टी एकता गर्न सहमति भएका थियौं। उज्यालो नेपालमा 51 जना केन्द्रीय सदस्य छन्। सबैजनालाई केन्द्रीय सदस्य बनाउन रासपा सहमत भएको थियो। पछि केहीलाई मात्र केन्द्रीय सदस्य बनाउन सकिने भन्यो। कार्यकारी पनि नदिने भएपछि एकता सम्भव भएन। तर उहाँहरूले मिडिया ट्रायल गरेर केही उज्यालो नेपाल केही होइन जस्तो गर्नुभएको छ। त्यसको परिणाम चुनावमा थाहा पाउनुहुनेछ। तपाईहरूले अलिकति हेप्न खोजेको देखिएको छ। रासपाले उनेपालाई अर्थात् रवि लामिछानेले कुलमान घिसिङलाई अलि नटेरेको जस्तो, अर्थात् म भन्दा ठुलो, रासपा भन्दा ठुलो कोही छैन जस्तो गर्नुभयो। त्यसको बदला हामी पनि भोलि देखाउला। यदि हामीले चुनाव जितेर आयो भने, तपाईहरूले भन्दा धेरै सिट ल्यायो भने त्यति बेला तपाईहरू हामीसँग पार्टी एकताको प्रस्ताव लिएर आउनुहुनेछ, त्यति बेला कुरा गरौला। महेश बस्नेत भन्छन्, केपी ओली गिरफ्तार भनेर मिडिया ट्रायल धेरै गरियो। नेकपा एमालेका पोलिटब्युरो सदस्य महेश बस्नेतले प्रधानमन्त्री सुशीला कार्की र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको भेट, एमाले नेता ईश्वर पोखरेलको अभिव्यक्ति तथा केही सेलिब्रिटीहरूले अध्यक्ष केपी ओलीको बारेमा गलत हल्ला फैलाएको मिडिया ट्रायल गर्ने प्रयास गरेको बताइरहेका छन्। नेता बस्नेतले बिहिबार बिहान सामाजिक सञ्जाल फेसबुकमा लेख्दै उनले एकपछि अर्को षड्यन्त्रको खेल सार्वजनिक भएको दावी गरेका छन्। हिजोको पत्रकार सम्मेलनमा ईश्वर पोखरेलले पत्रकारहरूलाई भन्नुभयो, तपाईले एउटा कुरा सोध्नै भुल्नुभयो, किन हाम्रो अध्यक्ष आयोगमा बयान दिन जानु भएन? म भए जान्थे, उहाँ पनि जानै पर्छ, बस्नेतले भनेका छन्। यसबीच अर्को षड्यन्त्रको खेल बाहिर आएको समेत बताएका छन्। उनले 2 दिन अगाडि नै पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री सुशीला कार्की बीच भएको भनिएको वार्ता पनि केपी शर्मा ओलीलाई गिरफ्तार गर्ने कुरा भएको रहस्य खुलेको दावी गरेका छन्। हिजै जेनजी समूहहरूको नाममा गरिएको वार्ता र सम्झौताको नाटक हिमेश पन्त लगायतका अराजक सेलिब्रिटीहरूले नै फैलाएको गलत भरम, केपी ओली गिरफ्तार भन्ने मिडिया ट्रायल सबै कुरा एउटै दिशातिर केन्द्रित भएको बस्नेतको भनाइ छ। उनले एमाले महाधिवेशन भाँड्ने, आतंक फैलाउने र सहभागिता घटाउने र अन्तिम चरणमा केपी ओलीको लोकप्रियता कमजोर पार्ने षड्यन्त्र भइरहेको आरोप लगाएका छन्। तर उनीहरूले बिर्सिन नहुने कुरा के हो एमाले सबै प्रकारका षड्यन्त्रहरू चिर्न सक्षम छ। पार्टी आफ्नो अडानमा अडिन्छ। अध्यक्षलाई दबाब दिने वा गिरफ्तार गर्ने कुनै पनि चाल कदापि सफल हुने छैन, बस्नेतले चेतावनी दिएका छन्। बस्नेतले सब सशक्त प्रतिरोध गर्ने र सबै खेल नझाम मतलब यति बेला एमाले झ्याम पार्ने बताएका छन्। भावना राउत भन्छन्, केही साथीहरूले शहीदको रगतमाथि भद्दा मजा गरेको आरोप लगाएकी छन्। जेनजी अगुवा भावना राउतले बुधबार जेनजी र सरकारबीच भएको सहमतिका क्रममा भएको लफडालाई केही साथीहरूले शहीदको रगतमाथि भद्दा मजा गरेको टिप्पणी गरेकी छन्। प्रधानमन्त्री कार्यालय सिंहदरबारमा केही जेनजी अगुवाहरूले सहमति पत्र च्यातेका थिए। त्यसैलाई स्मरण गर्दै राउतले बिहिबार सामाजिक सञ्जाल फेसबुकमा 3 महिनाको अथक मेहनत, विभिन्न वार्ता, अक्षर अक्षरको लडाईँपछि हिजोको दिन अलि खुसी हुने मौका मिले पनि त्यो क्षण पनि यसै बिलाएर गएको बताएकी छन्। राउतले लेखेकी छन्, कस्तो अझै पनि चिन्ता नै चिन्ता भयो, कस्तो कस्तो खालका जेनजी भनेर आउँछन्, तर जेनजीको वास्तविक रूप र वास्तविक काम गरेका जेनजीहरूले अवसर नपाएको, बाहिरबाट आएर ह्यासट्याग गरेकाले मात्र यस्तो गरेको उनको भनाइ छ। यसै गरी जेनजी सरकार सम्झौताले आन्दोलनमा तोडफोड आगोजानी गरेलाई जोगाउँछ। जेनजी आन्दोलनका प्रतिनिधि र सरकार बीचमा भएको 10 बुँदे सम्झौता अनुसार उच्च स्तरीय जाँचबुझ आयोगलाई कार्यदेश थप गरिएको छ। सम्झौताको 2 नम्बर बुँदामा जाँचबुझ आयोगलाई प्रदर्शनमा अत्यधिक बल प्रयोग गर्ने बारे बिना विभेद छानबिन गरेर फौजदारी कानुन अनुसार कारबाहीको सिफारिस गर्ने उल्लेख गरिएको छ। सम्झौतामा भनिएको छ, भदौ 23-24 को घटनामा अत्यधिक बल प्रयोगको परिणामस्वरूप गैर न्यायिक हत्या लगायत मानव अधिकार उल्लङ्घन सम्बन्धी आरोपको बिना विभेद छानबिन गरेर सत्य तथ्य खोज गरी फौजदारी जवाबदेहिता बहस गर्न सिफारिस गर्ने। सम्झौताको मर्म अनुसार आन्दोलन नियन्त्रणमा खटिएका सुरक्षाकर्मी र गोली प्रहार गर्ने आदेश दिनेहरूलाई फौजदारी मुद्दा कारवाही गर्ने व्यवस्था देखिन्छ। वरिष्ठ अधिवक्ता सतीश कृष्ण खरेल आन्दोलनमा लुट र आगजानी गर्नेहरूको फौजदारी कानुन अनुसार कारवाही गर्नु स्वाभाविक भएको बताउँछन्। उनले भने, सरकारको तर्फबाट गैर न्यायिक हत्या गर्नेहरूलाई पनि फौजदारी मुद्दा जवाबदेहिता बनाउनु स्वाभाविक विषय हो। सम्झौतामा आन्दोलन र आपराधिक मनसायका साथ गरिएका घटना छुट्टा छुट्टै छानबिन गरेर प्रतिवेदन पेश गर्ने उल्लेख छ। सम्झौता अनुसार पूर्व न्यायाधीश गैरी बहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगले सिफारिस गरेर सुरक्षाकर्मी र बल प्रयोग गर्न आदेश दिनेहरूमाथि पनि फौजदारी कानुन अनुसार मुद्दा चलाउने अवस्था बनेको छ। आन्दोलनमा सहभागी भएकै कारण अनुसन्धान र अभियोजन गरिएका व्यक्तिबारे उजुरी लिएर उच्च स्तरीय जाँचबुझ आयोगले स्क्रिन गरिरहेको छ, अर्थात् सर्चिङ गरिरहेको छ। आन्दोलनमा संलग्नलाई अभियोजनमा के कस्तो भएको छ भन्ने कुराहरू 15 दिनभित्र झिकाउन पनि भनिएको छ। यति बेला सबै कामहरू सबैले गर्नुपर्ने हुन्छ, खालि जेनजी मात्र भनेर पनि हुँदैन, पार्टी मात्र भनेर पनि हुँदैन, सबै सबैलाई गर्नुपर्ने देखिन्छ। यहाँ अरबौं रुपियाँ भ्रष्टाचार गर्नेलाई लाखौं रुपियाँमा किन छोडिएको छ भन्ने विषयमा पनि महत्त्वपूर्ण समाचार रहेको छ। जमानत सम्बन्धी कानुनको अभावमा न्यायाधीशहरूले धेरै जसो मुद्दा सुविवेकिक अधिकार प्रयोग गर्दै धरौटी माग गरेको देख्न सकिन्छ। विशेष अदालतमा पुग्ने धेरै जसो मुद्दा एकै प्रकृतिको मुद्दामा पनि धरौटीको माग फरक फरक हुने गरिएको पाइएको छ। अख्तियारले विशेष अदालतमा दायर गर्ने भ्रष्टाचार मुद्दामा माग दाबी अनुसार बिगोको कति प्रतिशत धरौटी माग्ने भन्ने स्पष्ट मापदण्ड बनेको छैन। यसैले पनि न्यायाधीशहरू स्व इच्छाकिक आधारमा धरौटी माग्ने गरेका छन्। भ्रष्टाचारीको एउटै अभियानमा प्रतिवाद बनाइएकाहरू सबैलाई एउटै बिगो दावी गर्दै अख्तियारले दायर गरेको भ्रष्टाचार मुद्दामा फरक फरक धरौटी माग गरेको पाइएको छ। अदालतले माग्ने धरौटीको विषयमा एक रूपता नहुँदा न्यायाधीशहरूले सो इच्छे सो विवेकी अधिकार प्रयोग गरेको आधारमा धरौटी माग गर्ने आदेश गर्दै आएको छ। अधिवक्ता अन्तराज लुइटेलले बताउँछन्, अग्रिम जनता सम्बन्धी कानुन नबन्दा अहिले यो समस्या टकटुक परेको छ। यसले निकै गहिरो रूप लिएको छ। अधिवक्ता लुइटेलले भने कुनै मुद्दामा धरौटी माग्ने भए पनि एउटा मापदण्ड बन्नु पर्दछ। मापदण्ड नभए गाह्रो हुँदछ। त्यसैले यसका लागि अग्रिम जन सम्बन्धी कानुन नबनेसम्म सर्वोच्च अदालतले मार्गदर्शक सिद्धान्त बनाएर धरौटीको विषय सम्बोधन गर्नुपर्ने उनको तर्क छ। अदालतले प्राप्त प्रमाणको आधारमा रहेर धरौटी राख्ने कि पूर्वपक्षका लागि पठाउने भन्ने कुरा निर्धारण गर्ने गरेको पाइन्छ। तर धरौटी माग्दा जायज धरौटी कति हुन्छ भनेर निर्धारण हुनुपर्ने अधिवक्ता लुइटेलले जानकारी दिएका छन्। 13 करोडको भ्रष्टाचार मुद्दामा पूर्वपक्षका लागि थुनामा 8 अर्बको मुद्दामा धरौटी। विशेष अदालतले गरेको पछिल्लो आदेश अनुसार 8 अर्ब भ्रष्टाचार मुद्दामा धरौटी मागे अनुसार 13 करोड भ्रष्टाचार मुद्दा भन्ने पूर्वपक्षका लागि थुनामा पठाउने आदेश गरेको छ। 8 अर्ब भ्रष्टाचार गरेको दावीसहित पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको मुद्दामा विशेष अदालतले नागरिक उड्डयन प्राधिकरणका निलम्बित महानिर्देशक दीपक अधिकारीलाई 5 लाख धरौटी लिएर मुक्त गर्न आदेश दिएको हो। र यसले के असर पार्छ?